आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गरिने प्रहरीका लागि बजेट सुनिश्चित भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनका लागि बजेट माग गर्दै गृह मन्त्रालयमा पत्राचार गरेका थिए। गृहबाट अघि बढेर अर्थ मन्त्रालय पुगेको उक्त फाइल लामो समयसम्म छलफलकै क्रममा रोकिएको थियो। अहिले भने अर्थ मन्त्रालयले बजेट सुनिश्चित गरेको गृह मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार नेपाल प्रहरीलाई निर्वाचन प्रहरीका लागि 7 अर्ब 13 करोड 25 लाख 89 हजार रुपैयाँ बजेट सुनिश्चित गरिएको छ। यो निर्वाचन प्रहरी भर्नाका लागि मात्रै उपलब्ध गराइएको बजेट हो। यो बाहेक प्रहरीको नियमिततर्फ छुट्टै बजेट हुनेछ। त्यस्तै सशस्त्र प्रहरीले भर्ना गर्ने निर्वाचन प्रहरीका लागि पनि बजेट सुनिश्चित गराइएको छ। सशस्त्र प्रहरीलाई 80 करोड 84 लाख 53 हजार बजेट सुनिश्चित गराइएको छ। बजेट सुनिश्चित भएसँगै अब दुवै प्रहरी संगठनले जति सक्दो चाँडो निर्वाचन प्रहरी भर्ना प्रक्रिया अगाडि बढाउनेछन्।